कल्पान्तक्रूरकेलिः क्रतुकदनकरः कुन्दकर्पूरकान्तिः क्रीडन कैलासकूटे कलितकुमुदिनी कामुकः कान्तकायः कङ्कालः क्रीडनोत्कः कलितकलकलः कालकाली कलत्र कालिन्दी कालकण्ठ कलयतु कुशलं कोपिकापालिकः कौ। नमस्कार, बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 14 गते सोमबार, तदनुसार सन् 2019 डिसेम्बर 30 तारिक पौष शुक्ल पक्ष चतुर्थी तिथि, धनिष्ठा नक्षत्र, वज्रयोग, भवकरण, आनन्दादि योगमा शुभयोग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण र पूर्वको यात्रा फलदायी हुने देखिन्छ।
ब्रह्माजीलाई झार्न प्रयास गरे, अत्यन्तै बलिया थिए। ब्रह्माजी हायल कायल पर्नुभयो। अब यिनलाई कसरी मैले के गरेर यिनलाई जिताउँ, आफूसँग त्यत्रो शक्ति छैन, दुईटा अत्यन्तै बलवान छन्, आफूले जित्न नसक्ने कुरा पहिले थाहा भयो उहाँलाई, मैले युद्ध गरेर यिनीहरूसँग जित्न सक्दिनँ। अब एकजना जित्न सक्ने छन्, उनी सुतेर बसेका छन्, जागेको जो छ ऊ जित्न सक्दैन, के गर्ने? तलपट्टि शेषलाई बिस्तारा बनाएर शय्या बनाएर सुतेका छन् जित्न सक्ने मान्छे, आफू निर्दोष बिचरो जागेर के गर्ने? अब यिनलाई जगाउनु पर्यो। फेरि यी निदाएका छन् अर्काको कसैको बसमा परेर, यहाँ त त्रिशङ्कु जस्तो भयो, आपत्ति परेको छ मलाई, त्यो आपत्ति हरण गर्ने सुतिरहेको छ शेष शय्यामा, तर त्यसलाई पनि सुतेको बनाउने अर्को शक्ति छ फेरि, निद्रामा ग्रस्त बनाइदिने। भनेपछि मार्नु छ मधुकैटभलाई, अब आराधना गर्नु पर्यो त्यो सुताउनेवाला जो हो उसैको, ताकि त्यसले उठाइदियोस् अनि उठेर उसले मारिदियोस्। यही कुरा भयो कि भएन? के भयो? ल भयो, त्यहीँबाट प्रणाम गरे भाइ। योग निद्रा यदा विष्णु जगत्ये कारण विकृते आस्तीर्य शेषम अभजत कल्पान्ते भगवान प्रभु हो। अब यी दुईटा असुर भनेका के हुन्? ब्रह्माजी भनेको के हो, विष्णु भनेको के हो? आध्यात्मिक अर्थको कुरा गरौँ, कथा त सबैलाई थाहा छँदैछ। तानतुन पारेर मिलेछ भने देखा जाएगा, मिलेनछ भने पनि देखा जाएगा। सबभन्दा पहिला ब्रह्मा भनेको जीव भाव हो, जीव। र विष्णु भनेको चाहिँ साधक भाव हो, अलिकति माथिल्लो साधक भाव। तन्त्रशास्त्रमा पशु भाव, देव भाव अनि त्योभन्दा माथिल्लो दिव्य भावको कुरा आउँछ। पशु भाव अनि त्योभन्दा माथिल्लो देवभाव अनि देवभावभन्दा माथिल्लो चाहिँ शिवभाव भन्ने हुने के फरक पर्छ हैन? शिवभाव। पशुभाव भनेको खान लाउन, मोजमस्ती गर्न मात्रै जानेको, पशुले जे गर्छन् त्यति मात्रै जानेको, त्यो भावमा रहन्जेल त्यो मान्छे पशु भावमा छ, पशुको भाव भयो त्यो। सामान्य मान्छेको भाव, भावनाको तह, जीवन धारण गर्नका लागि जति व्यवहार गर्नुपर्छ ती सबै व्यवहारहरू जानेको, अरू त्योभन्दा बाहिर केही पनि थाहा छैन, त्यो पशु भाव भयो। सामान्य भाव भनेको यही हो। त्यो सामान्य भावको स्थितिबाट राग र द्वेषलाई जित्न अथवा असुर आसुरी वृत्तिहरूलाई समाप्त गर्न सम्भव छैन। त्यसका लागि विशेष एउटा चाहिँ उच्च भाव चाहिन्छ। त्यहाँ बसिहाल्नु, बसिहाल्नु, लरबर गर्ने यिनीहरू, पछि आउने अगाडि बस्ने ल। अब यहाँ कुरो गरौँ है एकछिन। ब्रह्माजी भनेको सामान्य भाव हो भन्ने कुरा आयो।
भयो, अगाडि बसेपछि भयो, धेरै सुनिन्छ। ब्रह्माजी भनेको सामान्य भाव हो र विष्णु भनेको साधक भाव हो। त्यो साधक भाव अहिलेसम्म के गरिरहेको छ? सुतिरहेको छ। अर्थात् आफूभित्रको साधक जागा भएको छैन। जो जागा छ उसको मुख चारतिर फर्किएको छ, एकाग्र बुद्धि भएन जब राग र द्वेष नाश हुन्छ। व्यवसायात्मिका बुद्धि एकीह कुरु नन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनाम। भगवानले गीतामा भन्नुहुन्छ, जसको एकमुखी बुद्धि छ, एकाग्र बुद्धि, एउटै लक्ष्यमा लागेको छ, बस त्योभन्दा बाहेक अन्यत्र कहीँ पनि छैन, त्यो साधकको स्वभाव हो व्यवसायात्मिका बुद्धि, निश्चयात्मिका बुद्धि। अब जसरी पनि म मुक्त भएरै छाड्छु भन्छ र उसको एक दृष्टि हुन्छ, किनकि सर्वत्र ईश्वर भाव गर्छ, भगवत भाव गर्छ। एक दृष्टि भनेको एउटालाई मात्रै देख्छ, एकाग्र भनेको एउटालाई मात्रै देख्नु। ब्रह्मदृष्टिको अभ्यास नगरिकन एकाग्र हुनै सम्भव छैन। यदि संसारलाई देख्ने हो भने त अनेकलाई देख्यो, एकाग्र कसरी भयो? अर्थात् सारा संसारभरि चित्त तत्त्वलाई मात्रै, ब्रह्मलाई मात्रै, परमात्मालाई मात्रै देख्छ हरेक चिजमा, हरेक वस्तुमा। जुन पदार्थ आयो त्यो भित्र त्यसैलाई देखिहाल्छ, ईश्वरलाई नै देखिहाल्छ। यस्तो जो एकाग्र भएको व्यवसायात्मिका बुद्धि हो, निश्चयात्मिका बुद्धि, त्यो जोसँग छ त्यो साधक हो। हरेक वस्तुलाई अथवा इष्टको रूपमा देख्छ, चाहे सुख आओस् चाहे दुःख आओस्, जस्तो सुकै अवस्था आओस्, जस्तो सुकै अवसर आओस्, उसको त्यो इष्ट दृष्टि विचलित हुनेवाला छैन। निरन्तर सर्वत्र इष्ट दर्शन छ जसको, त्यो साधक हो। तर त्यो अहिलेसम्म मोह निद्रामा मस्त आनन्दसँग निदाइरहेको छ, त्यो जागेको छैन। जागा छ, सामान्य भाव, जीव भाव, पशु भाव भनौँ, व्यवसाय बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनाम। जो विक्षिप्त चित्त भएको मान्छे छ उसको बुद्धि धेरै थरी शाखा प्रशाखामा व्याप्त हुन्छ। उसलाई शब्द चाहियो, कहिले कहिले रूप चाहियो, कहिले स्पर्श चाहियो, कहिले गन्ध चाहियो, कहिले रस चाहियो, कहिले यश चाहियो, कहिले प्रशंसा चाहियो, कहिले के चाहियो, कहिले के चाहियो। भगवानको दर्शन गर्न जाँदा पनि एकचोटि दर्शन गर्यो अनि ए ल ल मैले त माग्नै बिर्सेछु भनेर फेरि दोस्रोचोटि ढोग्न गएको पनि देखिन्छ। माग्नै बिर्सेछ अरे, अनि माग्न जानु पऱ्यो, फेरि चाहियो नि केही न केही चाहिएको छ। अनि फेरि दर्शन गरेर बाहिर आयो, ए अर्को थोक त माग्नै बिर्सेछु, ल ल भगवान् त्यो पनि है। बहुशाखा अनन्ताश्च, चारतिर मुख फैलिएको जो ब्रह्माजीको स्वरूप छ त्यसले अहिलेलाई त्यही बहुशाखा अनन्ताश्च बुद्धयो व्यवसायी नामलाई ल्याउँ। संसारमा आसक्त भएको भावना जो चारतिर मुख फैलिएको छ, फर्किएको छ, इन्द्रियहरूले तानातान गरेका छन्, कहिले कता कहिले कता तान्छन्। त्यस्तो जताततै तानिने खालको जो जीव छ त्यसले अनि आसुरी वृत्तिलाई संहार गर्न सक्छ? त्यसका लागि त निश्चय चाहियो, दृढता चाहियो। त्यो दृढता उसमा आइसकेको छैन। र मधुकैटभ भनेका चाहिँ राग र द्वेषका स्वरूप हुन्। मधु भनेको मह, मधु शब्दको अर्थ हुन्छ मह। मह जस्तो मिठो, मह जस्तो मिठो के हुन्छ? राग असाध्यै मिठो हुन्छ, चपाइरहन्छ मान्छे राग, त्यही स्वाद लिइरहन्छ। आसक्ति काहीँ छ भने, कसैप्रति यदि राग भएको छ भने त्यसकै कुरा गर्छ। जस्तै कसैका बच्चा बच्ची भर्खर जन्मेका हुन्छन्, अनि यस्तो गर्यो उसले, उस्तो गर्यो उसले भन्छन्। अलिअलि गर्नै पर्यो, व्यवहारमा आसक्ति छ, मिठो मिठास लिन त पर्यो बाँच्नका लागि। मजबुरीका नाम महात्मा गान्धी। स्वरूपबाट आनन्द आउनु पर्यो कि नत्र व्यवहारबाटै भए पनि आनन्द लिएर जीवन त धान्नु पर्यो नि त, चलाउनु पर्यो नि गाडी। गाडी चल रही है भन्छ, गाडी त चलाइरहनु पर्यो, आनन्द नआई गाडी चल्दैन। आसक्ति गरेरै भए पनि व्यवहारबाट रस लिने, व्यवहारबाट सुख लिने। भनेपछि मधु भनेको राग हो, मह जस्तै मिठो, चपाइरहन्छ मान्छे, लिइरहन्छ, चुसिरहन्छ। र कैटभ भनेको द्वेषको स्वरूप हो। जसरी किराले डस्छ, कीटः भनेको किरा, जसरी किराले डस्छ थाहा नहुने गरी भित्रभित्रबाट, त्यस्तै द्वेषले पनि मान्छेलाई डस्छ मनभित्र, मनभित्रैभित्र कोपार्छ त्यसले, द्वेषले। कीटवत भाति इति कैटभः, किरा जस्तो देखिन्छ, त्यही भएर कैटभ द्वेषको स्वरूप हो। मधु दैत्य रागको स्वरूप हो। यी आदि दैत्य हुन्, आदि दैत्य राग र द्वेष। सबभन्दा पहिलो दैत्यको जब उत्पत्ति हुन्छ अनि राग र द्वेष दुईटा पहिला दैत्य हुन्। त्यसमा पनि राग पहिलो हो, द्वेष त्यसपछिको हो। किन भन्दा कामात् क्रोधो विजायते, सङ्गात सञ्जायते कामः, कामात् क्रोधो विजायते। गीताको कुरालाई जोड्नु पर्यो नि। जब कुनै पनि वस्तुसँग सम्बन्ध गाँसिन्छ, संसारको उत्पत्ति हुन थाल्यो, सम्बन्ध गाँसियो संसारसँग। अब दैत्यको उत्पत्तिको प्रक्रियामा सबभन्दा पहिलो राग, कामना उत्पन्न हुन्छ। सङ्गात सञ्जायते काम। सृष्टि भनेको एउटा सङ्घ हो, पदार्थलाई साथमा राख्नु सङ्घ, टाँसिनु त्योसँग। जब कुनै पनि वस्तुसँग टाँसियो भन्ने बित्तिकै, टाँसिने बित्तिकै दोस्रो चरणमा र कामात् क्रोधो विजायते, जब कामना प्रतिबद्ध हुन्छ, रोकिन्छ, अथवा कामनामाथि कसैले दखल दिन्छ, कसैले कुनै खलबल मचाउन खोज्छ, त्यसपछि क्रोधको आविर्भाव हुन्छ, क्रोध जन्मिन्छ। यदि कुनै वस्तुप्रति कामना नै छैन भने त्यो रोकिएर क्रोधित हुनेवाला छैन मान्छे। तर कामना छ भने चाहिँ त्यो कुरा रोकियो भने रिसाउँछ। जसलाई कुनै इच्छा नै छैन त्यो मान्छेलाई अरूले केही पनि रिसाउन बाध्य बनाउन सक्दैन। चाहेको छ उसले, अनि चाहेको कुरा दिएन भने अनि बल्ल रिसाउँछ। भनेपछि क्रोध चाहिँ कामनाबाट जन्मिएको पछि पहिलो दोष हो काम। यी आदि दैत्य हुने दुईटा सबभन्दा पहिला, त्यही भएर प्रथम चरित्रमा आयो आदि दैत्य। भागवतमा पनि हिरण्याक्ष हिरण्यकशिपुलाई आदि दैत्य भनेर आउँछ, किन त्यो लोभको स्वरूप हो, लोभको स्वरूप हो, त्यो ममताको स्वरूप हो। लोभ ममता यिनै त आदि दैत्य हुन्। यहाँ पनि राग र द्वेष यी दुईटा आदि दैत्यको रूपमा वर्णन आयो। गीतामा पनि काम एष क्रोध एष रजोगुण समुद्भवः। अब त्यो पनि ठ्याक्कै मिल्छ। विष्णु कर्ण मलोद्भूत भनेको छ। रज भनेको मल, मैलो, रज भनेको धुलो, मैलो। केबाट निस्के यी दुईटा राग र यी मधु र कैटभ भन्दा विष्णुको कानको मैलोबाट निस्के, अर्थात् रजोगुण समुद्भव। कर्णमल भनेको रज हो, फोहोर, कर्णमलबाट निस्के अर्थात् रजोगुणबाट निस्किए। हन्तुम ब्रह्माणम उद्यतौ, अब जीवात्मालाई दुःख दिन थाल्यो राग र द्वेषले। रागले कोपर्यो, द्वेषले कोपर्यो, हायल कायल बनायो बिचरा। सौभाग्यवश यो चाहिँ ब्रह्मा हुन्, यी ब्रह्मा हुन्, त्यही भएर मलाई राग र द्वेषले दुःख दियो भन्ने थाहा छ। त्यही भएर मात्र किन आरम्भ हुन्थ्यो, नत्र संसारमा त यस्ता पनि छन् राग र द्वेषले कोपरिरहेको छ, थाहा नै छैन, आहा क्या मजा आयो, क्या मजा आयो। उनीहरूका लागि सप्तशती प्रारम्भ होइन। जसलाई अनुभव छ कि मलाई राग र द्वेषले दुःख दियो, जसले थाहा पायो कि रागले मलाई दुःख दिइरहेको छ अथवा द्वेषले मलाई दुःख दिइरहेको छ भन्ने जब बुझ्यो, अनि सप्तशतीको पहिलो अध्यायमा बल्ल प्रवेश भयो।
त्यसपछि उसले उपासना गर्ला, साधना गर्ला, साधक भावलाई जगाउला, विष्णुलाई जगाउला, अनि राग र द्वेषलाई मार्ला, अनि फेरि दोस्रो चरित्र अनि अन्तिम चरित्रमा जाला, अनि अन्तिममा तत्त्वज्ञान प्राप्त गर्ला, स्वराज्य प्राप्त गर्ला, के के प्राप्त गर्ला। अब ब्रह्माजी भएपछि त सामान्य जीवात्मा जस्तो त कहाँ हो र, समष्टि जीव हो। त्यसमाथि ब्रह्मा भनेको त ज्ञानी नै त चिज हो, अज्ञानी भएर ब्रह्मा हुन त पाइँदैन। इन्द्र चाहिँ बरु अज्ञानी हुन पनि पाइन्छ, वरुण आदि देवता अज्ञानी हुन पनि पाइन्छ। अज्ञानी मान्छे ब्रह्माजी चाहिँ हुन सक्दैन, यो चाहिँ निश्चितै कुरो हो। किन भन्दा समष्टिमा अज्ञान सम्भव छैन। ब्रह्मा भनेको समष्टि जीव हो, समष्टिमा अज्ञान हुन सक्दैन, व्यष्टिमा हो अज्ञान। अज्ञान भनेको आफ्नो पूर्ण व्यापकतालाई नजान्नु, परिच्छिन्न आत्मभावमा रमाउनु, त्यही अज्ञान हो। परिच्छिन्न जीवमा त्यो सम्भव छ। जो समष्टि हो उसलाई परिच्छिन्नताको अनुभवै छैन, के को अज्ञान? सर्वत्र व्यापकताको अनुभव छ उसलाई। ब्रह्माजी भएपछि ज्ञानी नै हुन्छन्। अब कथामा कहिलेकाहीँ अज्ञानी जस्तो देखाउने, रिसाएको देखाउने, त्यो चाहिँ त एउटा शिक्षाका लागि हो। रिसाए जस्तो गर्ने, म कुटे जस्तो गर्छु तँ रोए जस्तो गर भनेर छोरी कुट्ने बुहारी तर्साउने भन्छन्। छोरीलाई कुटे जस्तो गर्ने, छोरी रोए जस्तो गर्ने, अनि बुहारीलाई तर्साउने भन्ने चलन छ नि। न कुटेको हो आमाले, न छोरी रोएको हो, कुटे जस्तो गरेको हो, रोए जस्तो गरेको हो, शिक्षा दिनु छ बुहारीलाई भने जस्तो। कहिलेकाहीँ देवी देवतामा आपसमा चाहिँ कोलाहल झगडा भए जस्तो, एउटाले अर्कोलाई तँभन्दा म ठुलो भने जस्तो, अनि दुइटैले दुइटैको सेखी झार्न फेरि अर्को कुनै आएको यताउता कथा आउँछ। त्यो त सामान्य जीवात्मा चाहिँ बुहारी हो, जीवात्मा हो बुहारी भनेको पाठक। त्यो पाठकलाई तर्साउनका लागि लीला गरेको हो उसले। जे होस्, यहाँ ब्रह्माजीलाई हामीले सामान्य जीव भावमा राखौँ, समष्टि जीवलाई जीव भन्न मिलिहाल्छ। सनाभि कमले विष्णोः स्थितो ब्रह्मा प्रजापतिः दृष्ट्वा तावसुरौ चोग्रौ प्रसुप्तं च जनार्दनम। यतापट्टि हेर्छन् दुईटा असुरहरू मार्न आएका छन्, उता हेर्छन् भगवान विष्णुले केही गर्लान् कि सुतिरहेका छन्। अनि अब उपाय लागेन, अनि योग निद्रालाई स्तुति गर्न थाल्नुभयो। अर्थात् जसको मोहमा साधक अहिलेसम्म निदाइरहेको छ, जसको मोहको शक्तिद्वारा अहिलेसम्म आफूभित्र साधक भाव जाग्न सकेको छैन, आफू साधक बन्न सकिएको छैन, अथवा मुमुक्षु बनेर त्यो एउटा चाहिँ वेदान्त मार्गमा हुन्छ नि पूर्ण लागेको, समर्पित भएर लागेको, त्यस्तो एउटा साधकको स्वभाव आफूभित्र जागा भएको छैन। जसको मोहले गर्दा सुन्दा सुन्दै पनि, देख्दा देख्दै पनि, बुझ्दा बुझ्दै पनि, सत्सङ्ग सुन्दा सुन्दै पनि अझै पनि चल्ता हेमै चलिरहेको छ, त्यो साधक जागा भइसकेको छैन। के गर्ने भन्दा विबोधनार्थाय हरेर हरिनेत्र कृतालयाम, आफ्नो विवेक रूपी आँखालाई ढाकेर जो मोह शक्तिले काम गरिरहेको छ, हरिनेत्र कृतालयाम, हरि भगवानको आँखामा योग निद्रा बस्नुभएको थियो, त्यही भएर हरि निदाउनु भएको थियो आउँछ कथामा। विवेक रूपी नेत्रलाई, प्रज्ञा रूपी आँखालाई देख्दा देख्दै पनि नदेख्ने बनाएर जुन मोहले ढाकिरहेको छ, मोह शक्ति योग निद्रा, त्यस्तो भगवती निद्रा रूपिणी जो हुनुहुन्छ, मोह शक्तिको रूपमा सबैले सम्पूर्ण प्राणीहरूलाई जसले ढाकिरहनु भएको छ, वशमा पार्नु भएको छ, त्यस्तो भगवतीलाई स्तुति गर्न थाल्नुभयो। विश्वेश्वरीं जगद्धात्रीं स्थिति संहारकारिणीं निद्रां भगवतीं विष्णो रतुलां तेजसः प्रभुः। भगवान विष्णुको निद्रा शक्तिलाई स्तुति गर्न थाल्नुभयो। त्वं स्वाहा त्वं स्वधा त्वं हि वषट्कारस्वरात्मिका सुधा त्वमक्षरे नित्ये त्रिधा मात्रात्मिका स्थिता अर्धमात्रा स्थिता नित्या यानुच्चार्या विशेषतः भन्नुहुन्छ। त्वं स्वाहा त्वं स्वधा त्वं वषट्कारः। यज्ञमा प्रयोग गरिन्छ, त्यो हजुर नै हुनुहुन्छ, हजुरकै स्वरूप हो। प्रणवभित्र तीन मात्राको रूपमा पनि हजुर नै बस्नुभएको छ। त्रिधा मात्रात्मिका अकार, उकार र मकार, प्रणवका तीन मात्राको रूपमा पनि हजुर नै हुनुहुन्छ। र त्यो तीन मात्राभन्दा माथिल्लो जो अमात्रा छ, अर्धमात्रा छ, जो नाद स्वरूप हो, बिन्दु स्वरूप, नाद स्वरूप जे भनौँ, जो नाद स्वरूप हो, जो अमात्र हो, त्यसलाई नै अर्धमात्रा भनिएको छ। अमात्र तत्त्वलाई नै अर्धमात्रा भनिएको हो र अर्धमात्राको रूपमा पनि हजुर नै हुनुहुन्छ। सर्वत्र हजुर नै व्याप्त हुनुहुन्छ। भगवती माता सारा संसारलाई हजुरले धारण गर्नुहुन्छ, हजुरले पालन गर्नुहुन्छ, हजुरमा नै गएर संसार लिनुहुन्छ। सृष्टि स्थिति र संहार पनि हजुरकै स्वरूप हो, विद्या पनि हजुरकै स्वरूप हो, माया पनि हजुरकै स्वरूप हो। महाविद्या, महामाया, महामेधा, महास्मृति, महामोहा च भवति। मोह पनि हजुर हो, स्मृति पनि हजुर हो। कसरी सम्झिन्छ, स्मृति छ, त्यो पनि भगवतीकै स्वरूप हो। कसरी बिर्सिन्छ, मुग्ध छ, त्यो पनि भगवतीकै स्वरूप हो। संसारमा कुनै यस्तो वस्तु छैन जो हजुरको स्वरूपभन्दा बाहिर रहेको होस्। राम्रा नराम्रा, उचित अनुचित भनिने जे जति पदार्थहरू छन् सबै भगवतीमय नै छन् भनेर ब्रह्माजीले स्तुति गर्दै हुनुहुन्छ। स्तुति त लामै छ, सबै व्याख्या गरी साध्य छ, 9 वर्ष लगाउँछ फेरि यसले। अन्तिममा यही भन्नुभयो, यच्च किञ्चित क्वचित वस्तु सतसत्वाखिलात्मिके तस्य सर्वस्य या शक्तिः सात्वं किं स्तूयसे तदा। संसारमा जुन जुन वस्तु छ, जुन जुन पदार्थ छ, कहीँ कुनै पनि वस्तु छ भने चाहे त्यो सत होस् चाहे असत होस्, भावरूप होस् या अभावरूप होस्, व्यक्त होस् या अव्यक्त होस्, मूर्त होस् या अमूर्त होस्, तस्य सर्वस्य या शक्तिः, त्यो सम्पूर्ण व्यक्त अव्यक्तको रूपमा हजुर नै देखिनु भएको छ।